सुनाइ पाठ 10, आमाको महानता। आमा, मैले तपाईलाई साह्रै दुःख दिएँ होला है। 9 महिनासम्म गर्भमा रहँदा पनि तपाईलाई निरन्तर सताइरहेँ। मलाई गर्भमै खेल्न मन लाग्थ्यो, हात खुट्टा फ्याँकेर खेल्न खोज्थेँ। तपाईलाई कति पीडा भएको थियो होला। आफ्नो सन्तानको उपद्रोलाई चुपचाप सहेर बस्नुभयो। अझ पेटको बच्चा चल्मलायो भनेर कति हर्षित हुनुभयो होला है। पीडा थाम्न नसकेर आँखाबाट आँसु निस्किए होलान्। मुसुक्क मुस्कुराउँदै ती आँसुलाई हर्षमा परिणत गर्नुभयो होला। क्षमा चाहन्छु आमा, म जन्मिन लाग्दा तपाईले भोगेको प्रसव पीडा त वर्णन गर्न नसकिएला। म अनुमान गर्न सक्छु। उफ, ती पीडा, दुःख, व्यथाले तपाईको शरीरमा एकैचोटि आक्रमण गरे होलान्। ती सबै सकस सहेर मलाई हुर्काउनुभयो। आमा, म तपाईको ऋणी छु। तपाईप्रति सधैँ ऋणी रहिरहनेछु। विद्यार्थी जीवनमा थुप्रै असामाजिक कुराले आकर्षित गर्न सक्छन्। गलत कुरा भए पनि नक्कल गर्न मन लाग्छ। खराब र देखावटी साथीभाइको सिको गर्न मन लाग्न सक्छ। त्यसैले यस समयमा यस्ता असामाजिक व्यवहारबाट आफूलाई जोगाउन सक्नुपर्छ।